नमस्कार, यो म चाहिँ सङ्खुवासभा जिल्लाको हेदाङ्ना गाउँ घुम्ने क्रममा चाहिँ यो सल बिसाउने भन्ने ठाउँ भन्छ। यो ठाउँलाई चाहिँ सल बिसाउनेमा चाहिँ यहाँ दायाँ बायाँ यो एरियामा कतै पनि सल छैन, सालको रुख छैन, यो एउटा मात्रै सालको रुख छ। र यसको ऐतिहासिक कथा पनि तपाईहरुलाई म सुनाउने छु र यो एउटा मात्रै सालको रुखलाई पनि म तपाईहरुलाई देखाउने छु र यसको ऐतिहासिक कथा पनि छ, यो साल किन एउटा मात्रै भयो र यो साबिक पाथिभरा गाविसको हेदाङ्ना गाउँमा चाहिँ यो गढी बजार कटिसकेपछि केही पर चाहिँ यो ठाउँ भेट्न सकिन्छ है त। तपाईहरुलाई लोकेसन देखाउँदाखेरि यता गढी बजार हो र यतातिर चाहिँ हेदाङ्ना गाउँ हामी प्रवेश गरिसकेका छौँ र यहाँबाट हामी जाँदाखेरि चाहिँ किमाथाङ्ग हुँदै चाइनासम्म जान सकिन्छ यो र बाटो चाहिँ। अनि यो तपाईलाई अगाडि साल देखाइराखेको छु, एउटा मात्रै सालको बोट छ र म समग्रमा तपाईलाई सालको बोट देखाउँछु है त। यो एउटा मात्रै सालको रुख हुनुमा चाहिँ यसको छुट्टै किंवदन्ती कथा रहेको छ र यहाँ पूर्वजहरू बुढापाकाहरूले भनेअनुसार चाहिँ यो सालको रुखको चाहिँ छुट्टै कथा छ। तपाईहरुले यो साल दायाँ बायाँ यता लगभग कतै पनि पाइँदैन, यता नुमतिर मकलु, साबिक नुम गाँसिया चिचिला यो आसपासमा पनि पाउँदैन, यसको नजिक चाहिँ यहाँदेखि उँभो गए चाहिँ साल पाउँदै पाउँदैन। तर यो हेदाङ्नाको यो एक ठाउँ चाहिँ यो साल पाउँछ तपाईहरुले, यो एउटा मात्रै हो। फेरि यो एउटा मात्रै, यो चाहिँ सानो बाल्यकालदेखि वर्षौँदेखि चाहिँ यो साल यहीँ छ। यो साललाई चाहिँ विशेष यो ऐतिहासिक रूपमा पनि मानिन्छ। यो साल किन एउटा मात्रै रह्यो त भन्ने कथा पनि छुट्टै छ, म तपाईहरुलाई सुनाउने छु है।
यो
सृष्टिमा चाहिँ यो सृष्टि सालको रुखको सृष्टिमा चाहिँ यहाँ हेदाङ्ना पाथिभरा गाविस मैले सुने अनुसारको किंवदन्ती कथा चाहिँ यो सालको यस्तो छ है त। तपाईहरुलाई सुनाउनु पर्दाखेरि यो चाहिँ उँधो औल तुमलिङटार हुँदै यो सालको रुखहरू चाहिँ एकदमै यो लेकतिर उँभो यो अरुणै अरुण किनार हुँदै हुँदै आउनुभयो अरे। त्यसपछि यो चाहिँ औल हुँदै यो अरुणको किनार किनार हुँदै चाहिँ सखुवा चाहिँ उँभो लेख आउनुभएको थियो। सखुवाहरू चाहिँ बसे सरेर चाहिँ उकालो आउँदै आउँदै थियो अरे धेरै सालहरू। तर यो साल चाहिँ सबैभन्दा अगाडि आइसकेर चाहिँ अरुण पारी उतादेखि देख्दाखेरि यो साल चाहिँ एकदमै धेरै यो पारी तारिसकेको। त्यसपछि यो साल मात्रै यहाँ आइपुग्यो र यो सालले चाहिँ अरू साल पनि आउनुको लागि पर्खेर बसिराख्नु भएको अरे। र यो साललाई पारी यो अरुण पारी तारिसकेको देखिसकेपछि चाहिँ अरू सालहरू चाहिँ नआइसकेपछि यो साल चाहिँ एक्लै रहनुभएको रे भन्ने कथा पनि मैले सुनेको छु हैन। यसभन्दा बाँकी कथाहरू अरू केही थिएमा चाहिँ पछिल्लो समय जोड्नेछु है त। भन्दै आजको यो सल बिसाउनेको यो एक्लो सालको बारेमा तपाईहरुलाई चाहिँ मैले कथा सुनाइसकेको छु। यो एक्लो साल, एक्लो सालको कथा, सालको रुखको कथा तपाईहरुलाई मैले सुनाएको छु। यहाँभन्दा दायाँ बायाँ अरू सालहरू कहीँ पनि हामीले देख्ने छैनौँ र देख्न पाउँदैनौँ पनि। यसको सालहरू चाहिँ आउँदै आउँदै गर्दै यो सबैभन्दा आएको र योभन्दा पछि रहने सालहरू चाहिँ उतै औलमा रहेको भन्ने कथा चाहिँ किंवदन्ती रहेको छ यो साल बिसाउनेको यो एउटा सालको चाहिँ। अनि पछाडि रहने सालहरूले चाहिँ अरुण पारी देख्यो अरे यो साललाई, त्यसले गर्दाखेरि चाहिँ यो साल एक्लिएको अरे, एक्लै बसिरहेको, यसको अरू फैलिएको पनि छैन, यो मात्रै छ र यसलाई काटिएको पनि छैन। यहाँको स्थानीयहरूले पनि साल बिसाउनेको यो एक्लो साललाई चाहिँ माया गरेर राखिराख्नु भएको छ र उसको यो सालको साथीहरू उता पारी नै रहेको र वारी ऊ रहनुको कारण पनि यसको कथा चाहिँ त्यस्तो रहेको छ र यो साल एउटा चाहिँ यहीँ रहिरहेको छ। यसको बाँकी कथाहरू तपाईँहरूलाई थाहा भए अनुसार अरू केही थियो भने चाहिँ तपाईँहरूले पनि जोडिदिनु होला है त कमेन्टमा। भन्दै आजको यो साल बिसाउनेको कथा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै बाई बाई,